पछिल्लो समय शेयर धितोमा जाने कर्जा बढ्न थालेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा शेयर धितोमा जाने कर्जा गत वर्षको तुलनामा 6.4 प्रतिशतले बढेर 81 अर्ब 16 करोड 80 लाख पुगेको छ। गत वर्षको कार्तिकसम्ममा शेयर धितोमा 75 अर्ब 96 करोड 50 लाख कर्जा प्रवाह भएको थियो। नेपाल राष्ट्र बैङ्कका अनुसार 1 करोडभन्दा बढीको शेयर धितो कर्जा 7.7 प्रतिशतले बढेर 48 अर्ब 15 करोड पुगेको छ। गत कार्तिकमा यो 43 अर्ब 32 करोड रुपियाँ थियो। यस्तै 50 लाखदेखि 1 करोडसम्मको शेयर धितो कर्जा 0.5 प्रतिशतले बढेर 11 अर्ब 83 करोड पुगेको छ। गत वर्षको सोही अवधिमा यस्तो कर्जा 10 अर्ब 78 करोड प्रवाह भएको थियो। केन्द्रीय बैङ्कले अहिले शेयर धितो कर्जाको जोखिम भार 150 प्रतिशतबाट झारेर 125% कायम गरेको छ। यसले आगामी दिनमा यस्तो कर्जा थप बढ्ने देखिएको छ।